नमस्कार दर्शकवृन्द, म नवराज चालिसे आर्थिक विषयवस्तुहरूको समसामयिक कार्यक्रम बीज टकमा स्वागत छ। आजको बीज टकमा हामीले समसामयिक आर्थिक मुद्दाहरू, सरकारले अघि सारेको आर्थिक समृद्धि, विकास र यसै सन्दर्भमा आगामी भदौ महिनामा हुन गइरहेको बिमस्टेकको शिखर सम्मेलनका बारेमा आज हामीसँग अर्थविद, योजनाविद डाक्टर गोविन्द नेपाल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद चालिसजी।
यति बेला धेरै व्यस्त हुनुहुन्छ होला,
स्वाभाविक रूपमा
बिमस्टेकको तयारी पनि हुँदैछ होइन?
सरकारले बिमस्टेकको तयारी पनि गर्दैछ र हामीले एउटा प्री समिट पनि भर्खरै सक्यौँ।
यति बेला 2/3 बहुमतको स्थायी सरकार छ होइन? यति जनतासँग धेरै अपेक्षाहरू पनि छ, आशा पनि छ समृद्धि विकासको, र सरकारका मन्त्रीहरूले पनि, प्रधानमन्त्रीज्यूले पनि समृद्धिको नारा अथवा समृद्धिको विषयमा बोलिरहनु भएको छ, चर्चा पनि भइरहेको छ। तर सरकारले भने जस्तो समृद्धि व्यवहारमा देख्न पाइएन। अर्थविदहरूले कसरी हेर्नुहुन्छ यसलाई?
अब यसलाई एउटा अलिकति प्राग्माटिक अथवा चाहिँ व्यावहारिक दृष्टिबाट पनि हेर्नुपर्छ। वास्तवमा सरकारले आफ्नो पहिलो बजेट भर्खरै जेठ 15 मा ल्यायो र यो ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने तयारीमा रहेको छ र त्यस हुनाले चाहिँ अहिले जुन प्रधानमन्त्रीज्यू अथवा मन्त्रीहरूले बोल्नुभएको छ एउटा टोन सेटिङको रूपमा यो विकास र समृद्धिको कुराहरू जुन जसरी घोषणापत्रमा पनि आएको थियो र त्यसैलाई आत्मसात गर्दै सरकारी विभिन्न दस्तावेजहरूमा पनि ती कुराहरू आएर त्यसलाई टोन सेटिङ गर्ने क्रममा चाहिँ उहाँहरूले कुराहरू अगाडि ल्याइराख्नु भएको छ।
यस विषयमा हामीले सत्ता पक्षका मन्त्रीज्यूहरूलाई, मन्त्रीहरूलाई सोद्धाखेरि जस्तो हामी कहाँ यति बेला दुईटा ठुला कम्युनिस्ट पार्टीहरू होइन, नेकपा एमाले र माओवादी पार्टी मर्ज भएर नेपाल कम्युनिस्ट पार्टी बनिसकेको अवस्था छ र दुई पार्टी मिलेर सरकार, दुई पार्टी मिलेर चाहिँ यतिखेर चुनावी घोषणापत्रमा आर्थिक समृद्धि विकासको नाराहरू चाहिँ व्यक्त गरिएको थियो, घोषणा गरिएको थियो होइन?
हजुर।
तर निर्वाचनमा घोषणा गरी जस्तो आर्थिक समृद्धि विकासको सङ्केतहरू देखिएन भन्न खोजेको।
अब के हो भन्दाखेरि वास्तवमा जुन किसिमबाट घोषणापत्रमा देखिएको थियो त्यही हिसाबबाट बजेटमा ठुला ठुला कार्यक्रमहरू आउँछन् भन्ने अपेक्षा थियो, तर पनि स्रोत साधनको सीमितता र अघिल्ला वर्षदेखिको कतिपय चाहिँ दायित्वका कारणले गर्दाखेरि पनि यसपालिको बजेटमा त्यति धेरै प्रोग्रामहरू आउन सकेन। तर पनि कतिपय तपाईँको रणनीतिक महत्त्वका अथवा स्ट्राटेजिक प्रोग्रामहरू चाहिँ यस बजेटमा आएको छ। तर के भन्दाखेरि समृद्धि र विकासको कुरा चाहिँ यी बजेटमा भएका कुराहरू, कार्यक्रममा भएका कुराहरूको कार्यान्वयन त हुनै बाँकी छ। त्यसले गर्दाखेरि पनि जनअपेक्षा एउटा अहिले चाहिँ जनअपेक्षा के भन्दाखेरि भने जस्तो हुँदैन कि भन्ने आशंकामा जनताको एउटा सामान्य कुराहरू हो। तर हामी प्राविधिक मान्छेहरूले के बुझ्छौँ भन्दाखेरि यसको कार्यान्वयन अझै भइसकेकै छैन, यो तयारीको अवस्थामा छ र कार्यान्वयनको चरणमा मात्रै जाँदैछ।
त्यस्तो यति बेला हामी सामान्य विषयमा कुरा गऱ्यौँ भने जनताको दैनिक जीवनसँग जोडिएका विषयवस्तुहरू पनि छन्। बजार भाउ अकासिएको छ, मूल्यवृद्धि अकासिएको छ, तरकारी, खाद्यान्न वस्तुहरू, नुन तेल चामल, खाद्यान्नका वस्तुहरू, सामान्य कुराहरू, तर दैनिक जीवनमा ठुलो असर पर्छ। त्यस्ता कुराहरूमा पनि सरकारले एउटा चाहिँ स्थिरता दिन सकिरहेको छैन, जनअपेक्षा अनुरूप काम गर्न सकिरहेको छैन नि त।
यो कुरा चाहिँ वास्तवमा जनता, आम जनताले महसुस गरेको कुरा हो। सरकारले यो सन्दर्भमा खास गरेर चाहिँ म के सम्झन्छु भन्दाखेरि कृषि मन्त्रीजीले तरकारी बजारहरूमा जुन किसिमको बिचौलियाको बिगबिगीलाई चाहिँ समाप्त गर्नको निम्ति केही इनिसिएटिभ त लिनुभयो, तर त्यो इनिसिएटिभले निरन्तरता पाएर त्यसले एउटा आम बजारमा प्रभाव चाहिँ देखाउन सकिराखेको अवस्था छैन। त्यस हुनाले चाहिँ के भन्दाखेरि यो आम दैनिक उपभोग्य वस्तुहरूको मूल्य जुन छ त्यो एक किसिमले चाहिँ बजारले आफै नियन्त्रण गरेको अवस्था छ र त्यसमा चाहिँ सरकारले अनुगमन र सरकारले नियमन गरेको अनुभूति चाहिँ सामान्य अवस्थामा भएको छैन, जबकि त्यो तपाईँको देखिने गरी महसुस हुने गरी अगाडि गर्नुपर्ने अवस्था छ। यद्यपि सरकार त्यसमा सचेत छ, किनभने एक दुईटा त्यस्ता एक्सनहरू चाहिँ सुरु गरेको हामीले देखेका छौँ, तर त्यसले निरन्तरता पाउने, त्यो प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुने त्यो कुरा हुनु पर्यो। एउटा अर्को कुरा के छ भन्दाखेरि हामी कहाँ बजेट आइसकेपछि महँगी बढ्ने जुन छ नि, त्यो बजेटपछि महँगी बढ्ने एउटा के परम्परा नै भइसक्यो।
भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि बजेटले तपाईँको खर्च भएकै छैन, बजेटमा आएको रकम खर्च भएकै छैन, बजेटमा तलब भत्ता सुविधाहरू वृद्धि भएकै छैन, तर बजारले चाहिँ के गर्ने भन्दाखेरि तपाईँको एउटा चाहिँ मूल्य वृद्धिमा चाहिँ बजार अगाडि बढ्ने। त्यसमाले चाहिँ के भन्दाखेरि अहिले हेर्दाखेरि भारतीय बजारमा पनि त्यति साह्रो मूल्य वृद्धि भएको छैन भने हामीले आन्तरिक बजारलाई चाहिँ नियमन गरेर त्यो किसिमको चाहिँ तपाईँको अधिकतम नाफा, सामान्य नाफा नभइकन तपाईँको बजार चल्दैन, तर चाहिँ कसैले अनुचित नाफा लिएको छ भने त्यसको नियमन अनुगमन हुनुपर्ने जरुरी छ।
बजारमा कालोबजारी गर्ने, अधिकतम नाफा खाने होइन, र बजारमा कमिसन खाने बिचौलियाको विवेकी छ। र कम्युनिस्ट पार्टीको सरकारले आईसी नियन्त्रण गर्ला अथवा केही न केही बजारमा सुशासन कायम गर्ला भन्ने अनुभूति जनतामा थियो, आशा थियो, तर त्यो हुन सकेन।
हो हो यो चाहिँ यसलाई चाहिँ गर्नुपर्ने हुन्छ र किन भन्दाखेरि यो नभइकन आम जनताको दैनिक जीवनमा एउटा सहजता आउन सक्दैन।
मान्नुहुन्छ नि?
त्यस हुनाले सरकार यो प्रति सचेत छ, तर गरिसकेको अवस्था र प्रभावकारी ढङ्गबाट अगाडि आइसकेको अवस्था छैन। सरकारले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
तर कतिपय अवस्थामा हुन त यहाँ यो क्षेत्रमा हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, योजनाविद हुनुहुन्छ, सरकारमा बस्नेहरू पनि बिचौलियाको कहीँ न कहीँ कनेक्सनमा रहेको अथवा बिचौलियालाई सहयोग गरिरहेको भन्ने कुरा विभिन्न क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, बजारमा, विभिन्न क्षेत्रमा देखियो, शिक्षामा देखिएला होइन, कहीँ न कहीँ बिचौलियासँग जोडिएर कहीँ न कहीँ त्यो खालको कनेक्सन चाहिँ देखिन्छ।
हजुर।
हामी राजनीतिमा पनि शुद्धिकरण खोजिरहेछौँ, बजारमा नै शुद्धिकरण खोजिरहेछौँ भने हामीले अबको समृद्धि र विकास कहाँ खोज्ने?
अब मुख्य कुरो के भन्दाखेरि प्रमुख कडी भनेको हाम्रो मुलुकको आर्थिक समृद्धि र विकासको पूर्व शर्त भनेकै सुशासन हो। हामीले यो किसिमको जालो, जुन किसिमको भ्रष्टाचार र त्यसपछि यो किसिमको बिचौलाहरूको जालो र तपाईँको चाहिँ अनेक किसिमका माफियाहरूको चाहिँ जालो यदि तोड्न सकेन सरकारले भने मलाई लाग्छ विकास र समृद्धि प्राप्त गर्न सक्दैन। यस बारेमा चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ पटक पटक प्रधानमन्त्रीज्यूको चाहिँ स्टेटमेन्टहरूमा, वक्तव्यहरूमा यो कुरा आइराखेको छ र मलाई लाग्छ सरकारी दस्तावेजहरूमा पनि पर्याप्त मात्रामा यो कुरा चाहिँ उल्लेख भएको छ। त्यस हुनाले सरकारले आफ्नो नीतिगत घोषणा गर्दाखेरि र जुन कार्यक्रममा चाहिँ सुशासनलाई जोड दिएको छ त्यो सुशासनलाई चाहिँ वास्तविक रूपमै के भन्दाखेरि त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, किनभने यो पूर्व शर्त नै हो। हामी जस्ता मुलुकहरूमा, अन्य मुलुकहरूमा पनि यो कारणले गर्दाखेरि यो तपाईँको विकासलाई अवरोध भएको कुरा अथवा सम्पत्ति केन्द्रीकृत भएको कुरा, आम जनता चाहिँ तपाईँको गरिबीको एउटा जालोमा फँसिराखेको कुरा चाहिँ अरू मुलुकहरूमा पनि छ। त्यस हुनाले मलाई लाग्छ यो नेतृत्व अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीको नेतृत्वले यो पूर्व शर्त हो भन्ने कुरा बुझेको छ। त्यसमा तर के भन्दाखेरि यसलाई चाहिँ नीतिगत रूपमा पनि आएको छ, यसलाई चाहिँ कार्यान्वयन गरेर जानुपर्छ र मलाई लाग्छ कार्यान्वयन गर्ने संयन्त्रहरू बन्ने क्रममा पनि छन्। पुराना संयन्त्रहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट चलाउनको निम्ति कतिपय ऐन कानुनको चाहिँ अलिकति परिमार्जन गर्ने कुराहरू पनि अगाडि बढेको छ। त्यस हुनाले मलाई लाग्छ यो केही समय अहिले प्रशासनिक ढङ्गबाट एक्जिस्टिङ नियम कानुनको अन्तर्गतमा रहेर पनि केही कुराहरू प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ र आवश्यक पर्छ भने अरू नियम कानुनहरू चाहिँ परिमार्जन गरेर पनि, संशोधन गरेर पनि यसलाई चाहिँ अत्यन्त सशक्त रूपमा अभियानगत रूपमै यो छेडिनुपर्छ।
जस्तो यहाँ योजना आयोग बसेर पनि काम गरिसक्नु भएको छ होइन, र अहिले माफिया र बिचौलियाकै विषय बढी चर्चामा पाइरहेको छ नि त होइन।
हजुर,
र जुन खालको भनौँ न हामीले सडक निर्माणमा भएको भ्रष्टाचार हेरौँ, नीतिगत भ्रष्टाचार हेरौँ होइन, बजारमा हेरौँ, बाटोघाटोको अवस्था हेरौँ, जहीँ तहीँ कहीँ न कहीँ समस्या समस्या देखिएको छ।
यो जालो के भन्दाखेरि अहिले भर्खरै अथवा चाहिँ 1-2 वर्षमा 3 वर्षमा यो चाहिँ तपाईँको स्थापित भएको जालो होइन। यो जालोको पछाडि लामो जरा छ र यो लामो जरा र लामो समयदेखि जुन किसिमको यसले चाहिँ प्रभाव जमाएको छ त्यसलाई उखेल्नको निम्ति तपाईँको दृढ राजनीतिक शक्ति, इच्छा शक्ति र तपाईँको त्यसको पछाडि बलियो कानुनी व्यवस्था र त्यसको चाहिँ कार्यान्वयन आवश्यक छ। मलाई लाग्छ त्यसले अलिकति समय लिएला। हामीले के भन्न सक्दैनौँ भन्ने यो भन्नासाथ अथवा घोषणा गर्नासाथ यो तोडिन्छ भन्ने कुरा होइन। यो तोड्नको निम्ति तपाईँको चाहिँ एक्सनमा आउनुपर्छ र केही समय लाग्न सक्छ। मलाई लाग्छ यो प्रति चाहिँ सरकार चाहिँ सचेत छ।
दृढ राजनीतिक शक्ति भन्नुभयो, तर हाम्रा नेताहरू कुनै न कुनै रूपमा चाहिँ यस्तै बिचौलियासँग अथवा माफियासँग जोडिएको र कालो धन चाहिँ निर्वाचनमा प्रयोग भएको अवस्था चाहिँ विगतमा टीका टिप्पणी भइरहेकै हो होइन?
हो। अब वास्तव विगतमा यस किसिममा टीका टिप्पणी भएको हो। त्यसै कारणले जुन किसिमको समस्याहरू देखियो विगतमा, त्यस हुनाले पनि अहिलेको सरकारले आफ्ना दस्तावेजहरूमा, घोषणाहरूमा यो प्रति चाहिँ के भन्दाखेरि नीतिगत रूपमै अलिकति कठोर ढङ्गबाट आउने कुराहरू उल्लेख गरेको छ। मलाई लाग्छ के भन्दाखेरि यसले जुन कुरा घोषणा गरेको छ त्यो कार्यान्वयन के हुन्छ भनेर त हेर्नु नै पर्छ। तर पनि हामीले के भन्दाखेरि हामी आशावादी हुनुपर्छ, किन भन्दाखेरि यो नै एउटा पूर्व शर्त हो।
हामीले सरकार पक्षका मन्त्रीहरू नेताहरूलाई सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ जनअपेक्षा अनुसार तपाईँहरू काम गर्न सक्नु भएन किन त भन्दाखेरि उहाँहरूको एउटा जवाफ छ अहिले, ब्युरोक्रेसीलाई हामीले चलाउन सकेनौँ, ब्युरोक्रेसी अझै सचिसकेको अवस्था छैन भनेर उहाँहरू पन्छिन मिल्छ र?
हजुर, त्यो मिल्दैन, त्यो मिल्दैन। किन भन्दाखेरि ब्युरोक्रेसीले वास्तवमा लिडरसिपले ब्युरोक्रेसीले मानेन भन्ने हो भने, ब्युरोक्रेसी चलाउन सकिँदैन भने मलाई लाग्छ त्यो हिसाबले त राजीनामा गर्नुपर्छ।
अहिलेको मन्त्रीहरूको भनाइ
हो, होइन? अहिले यदि कुनै मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गतको ब्युरोक्रेसी चलाउन सक्दैन, ब्युरोक्रेसीलाई चाहिँ आफ्नो चाहिँ जुन किसिमको चाहिँ तपाईँको नीति र आफ्नो चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने गरी चाहिँ ब्युरोक्रेसीलाई हाँक्न सक्दैन भने मलाई लाग्छ उसले आफ्नो ठाउँ छोड्नु जरुरी हुन्छ र सक्ने मान्छेको लागि चाहिँ त्यो तपाईँको चाहिँ स्थान चाहिँ खाली गर्नुपर्छ। किनभने हामीले के अहिले चाहिँ तपाईँको अनुमति दिन सक्दैन जनताले भन्दाखेरि नसक्ने मान्छेहरू, चलाउन नसक्ने मान्छेहरू पदमा बसेर यो बहुमत प्राप्त सरकारको समय खेर फाल्नको निम्ति जनताले चाहिँ अनुमति दिन सक्दैन,
काम गर्न नसक्ने मन्त्रीहरू राजीनामा दिनु।
राजीनामा दिनुपर्छ। किन भन्दाखेरि त्यहाँ बसेर म काम गर्न सकिनँ, यो कारणले ऊ कारणले होइन, काम गर्न के कारणले अवरोध गरेको छ त्यो अवरोध हटाउन सक्ने शक्ति उहाँहरूसँग छ। किनभने
उहाँहरू के भन्नुहुन्छ भने अझ पनि नेपालको पञ्चायतकालीन अवस्थामै हाम्रो कर्मचारी तन्त्र चलेको छ, त्यही ढर्राबाट चल्छ, त्यहाँ चाहिँ हामी त्यहाँ जान सकेनौँ, परिवर्तन गर्न सकेनौँ, हाम्रो ब्युरोक्रेसीले नै हामीले ब्युरोक्रेसीलाई चलाउन सकेनौँ, अथवा ब्युरोक्रेसी सचिएन, पुरानै अवस्थामा छ कर्मचारी तन्त्र, सचिवहरू अथवा डिजी मन्त्रालय विभागमा हामी काम गर्न हामीलाई अप्ठ्यारो हो।
अब नो एक्सक्युज, अब कुनै एक्सक्युज उहाँहरूलाई छैन कि उहाँहरूले काम गर्न यो कारणले सकिन भने त्यो कारण के हो, त्यसको निराकरण गर्न उहाँहरूले जनताले पर्याप्त शक्ति अधिकार दिएको छ। इभन कानुन बनाउनको निम्ति तपाईँको चाहिँ 2/3 शक्ति दिएको छ भने 2/3 चाहिँ तपाईँको चाहिँ बहुमत भएको सरकारले, सरकारका मन्त्रीले भनौँ, त्यसो भन्न मिल्छ? त्यसो गर्न सुहाउँछ? त्यस हुनाले अब कुनै पनि बहानामा तपाईँको त्यो एक्सक्युज लिने भन्ने कुरा आउँदैन। यदि सकिँदैन भने छोड्न त स्वतन्त्रता छ नि त, कुनै पनि मन्त्रीले छोड्न सक्नुहुन्छ। तर के भन्दाखेरि पदमा बसेर उहाँहरूले त्यो समय खेर फाल्ने अथवा कुनै एउटा एक्सक्युज खोज्ने, बहाना खोज्ने चाहिँ उहाँहरूलाई सुविधा छैन। किनभने हिजो चाहिँ तपाईँको एउटा चाहिँ सबै मिलेर मिलजुली सरकार थियो, के अप्ठ्यारा थिए, साँगुरा थिए, तपाईँको धेरै कानुन नियमहरू पास गर्न सक्ने अवस्था थिएन। त्यो हिजोको कुरा चाहिँ त्यो चाहिँ एउटा चाहिँ स्वीकार्य हुन सक्ला। तर आज कुनै पनि तपाईँको चाहिँ जनताले अथवा चाहिँ तपाईँको यो विद्वत वर्गले यो कुरा स्वीकार गर्न सक्दैन र मलाई लाग्छ यो सरकारको नेतृत्वले पनि यस्तो कुराहरू चाहिँ मलाई लाग्छ सुन्न चाहँदैन।
भनेपछि यतिखेर चाहिँ नेताहरू अथवा सत्तारूढ पक्षका नेता मन्त्रीहरू जिम्मेवार हुनैपर्छ।
एकदमै एकदमै यसको कुनै विकल्पै छैन, यो विकल्पै छैन।
हामीले चाहेको आर्थिक समृद्धि र विकास चाहिँ कस्तो हो त?
हामीले चाहेको आर्थिक समृद्धि र विकास भनेको के हो भन्दाखेरि हामी नेपाली जनताका आधारभूत आवश्यकताहरू चाहिँ पहिलो चरणमा आधारभूत आवश्यकताहरू पूर्ति हुन्। आधारभूत आवश्यकता भनेको के भन्दाखेरि संविधानले नै हाम्रो चाहिँ मौलिक हकको रूपमा धेरै कुराहरू चाहिँ स्थापित गरेको छ। ठिक छ, सबै हकहरू एकैचोटि प्राप्त हामी गर्न नसकौँला, तर त्यो दिशातिर जस्तो भन्नुहोस् न, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य, तपाईँको खानेपानी अनि यातायातका सुविधाहरू र त्यसपछि तपाईँको चाहिँ यो सामान्य जीवन स्तर जुन छ नि, एउटा मान्छे खान नपाएर मर्ने अवस्था चाहिँ नहुने कुरा, अथवा चाहिँ एउटा रोजगारी कम्तीमा परिवारको कोही न कोही रोजगार भएको अवस्था र कुनै पनि घरमा चाहिँ के भन्दा सामान्य दैनिकी चाहिँ एउटा चल्नु पर्यो र त्यो किसिमको एउटा अवस्था के भन्दाखेरि तपाईँको समृद्धिको एउटा पूर्व एउटा टेक अफको पिरियडको त्यो अवस्था हो। त्यस हुनाले हामीले के भन्दाखेरि यी कुराहरूमा चाहिँ जनतालाई सुविधा पुगिराखेको छ कि छैन, संविधानले चाहिँ मौलिक हकको रूपमा स्थापित गरेका कुरातिर हामीले के कति सफलता हासिल गर्दैछौँ, के कस्ता कार्यक्रमहरू कार्यान्वयन गर्दैछौँ, त्यो कुराको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हामी समृद्धिको कुरा गर्दा गर्दै गर्दा पनि अहिले ठुलो सङ्ख्यामा हाम्रा युवाहरू पलायन भइरहेको अवस्था छ।
हजुर,
होइन? र हरेक राजनीतिक पार्टीले युवाका नाममा विभिन्न कार्यक्रमहरू ल्याएका छन्, सम्बोधन गरेका छन् र यति हुँदाहुँदै पनि आज हजारौँको सङ्ख्यामा दैनिक रूपमा युवाहरू विदेश पलायन भएको अवस्था छ। 50 लाखभन्दा बढी नेपाली युवाहरू विदेशमा चाहिँ श्रम गर्न बाध्य छन्। यो अवस्थालाई किन सम्बोधन हुन सक्दैन?
यो अवस्थालाई सम्बोधन गर्ने क्रममा केही कार्यक्रम आएको छ, तर कार्यक्रम आउनुमै पर्याप्त हुँदैन, किनभने हिजो पनि कार्यक्रमहरू थिए। यहाँले एकदमै सही ढङ्गले भन्नुभयो कि हिजो पनि कार्यक्रमहरू थिए, तर त्यो कार्यक्रमबाट जसको निम्ति कार्यक्रम हो, जो लक्षित समुदाय हो, त्यो लक्षित समुदायले त्यो कार्यक्रमबाट लाभ लिन सकेन। त्यहाँनिर के भन्दाखेरि त्यो एक्सेस, त्यो पहुँचको चाहिँ तपाईँको ब्यारियर, के ब्यारियरको कारणले, के अवरोधको कारणले गर्दाखेरि त्यो जसको निम्ति भनिएको कार्यक्रम, त्यो कार्यक्रम त्यो समुदायसँग पुग्न सकेका छैन। अहिले यो सरकारले पनि खास गरेर ध्यान दिनुपर्ने कुरो के हो भन्दाखेरि त्यो सम्बन्धित कार्यक्रम सम्बन्धित ठाउँमा पुग्ने जुन चाहिँ केही अवरोध छन् भने त्यो अवरोधलाई हटाउनु पर्ने हुन्छ र त्यसपछि त्यसबाट एउटा बेनिफिट, त्यसको इम्प्लिमेन्टेसन सही ढङ्गबाट भएपछि बेनिफिट केही निस्कला। र अहिलेको समस्या भनेको रोजगारीको समस्या एक नम्बर समस्या हो र रोजगारीमा खास गरेर चाहिँ युवा स्वरोजगारमा अहिले अलिकति यो चाहिँ बजेटले, कार्यक्रमहरूले चाहिँ बढी जोड दिएको छ स्वरोजगारको हिसाबबाट। र कन्स्ट्रक्सन जब चाहिँ हुन्छ, त्यो कन्स्ट्रक्सन भइसकेपछि, निर्माण कार्यहरू बढी भइसकेपछि निर्माण कालमा कतिपय रोजगारहरू सिर्जना हुन्छ, ती पर्मानेन्ट होइनन्, तर धेरै निर्माण भइसकेपछि यसबाट एउटाबाट अर्को, अर्कोबाट अर्को चाहिँ जान सक्छ। त्यस हुनाले नेपालमा जति प्रोग्रामहरू हामी गर्ने भनेर भनेका छौँ, त्यसको निम्ति साँच्चै भन्ने भने त ह्युमन रिसोर्सको कमी देखिन्छ र कतिपय ह्युमन रिसोर्सहरू, मानव संसाधनहरू चाहिँ म्याचिङ भइरहेका छैन। हामीलाई एउटा चाहिएको छ तर हामीसँग तयारी त्यो भएको छैन। त्यस हुनाले एजुकेसनलाई पनि हाम्रो प्रोग्रामसँग चाहिँ टाइअप गर्नुपर्ने, हाम्रो निडसँग टाइअप गर्नुपर्ने कुराहरू छ। हामीलाई कति चाहिँ तपाईँको चाहिँ इन्जिनियर चाहिने हो, कति चाहिँ हेल्थ वर्करहरू चाहिने हो, कति चाहिँ तपाईँको एजुकेसनिस्ट चाहिने हो, कति इकोनोमिस्टहरू चाहिने हो, यो सारा कुराको के भन्दाखेरि प्लानिङ के भन्दा हाम्रो निडसँग त्यसलाई म्याच गर्नको निम्ति अगाडि बढ्नुपर्छ।
तर हामीले रोजगारीमा किन ध्यान दिन सकिरहेको छैनौँ? रोजगारी सिर्जनामा बजेटमा त रोजगारी सिर्जना गर्ने भनिएको छ, तर रोजगारी सिर्जना गर्ने खालको वातावरण बनिरहेको देखिँदैन।
हो, वास्तवमा त्यो गर्नको निम्ति के भन्दाखेरि जे प्याकेज र जे मेकानिजमहरू सरकारले चाहिँ घोषणा गरेको छ, त्यो मेकानिजममा उनीहरूको एक्सेस जुन छ नि, पहुँच चाहिँ झन्झटिलो हुनु भएन के, ब्युरोक्रेटिक ह्यासल्स भन्छ नि। कुनै चिज जस्तो भनौँ न, कृषिमा यदि काम गर्ने हो भने तपाईँको किसानले मत्स्य पालनको निम्ति यो सुविधा प्राप्त गर्न सक्छ, यो चाहिँ कुराहरू छ, यो सब्सिडी पाउन सक्छ यो क्षेत्रमा भनेर भनेको छ। तर त्यो सब्सिडी लिनको निम्ति चाहिँ तपाईँको महिनौ धाउनु पर्ने अवस्था भयो भने त ऊ त निराश भएर जान्छ नि।
जस्तो यहाँले भर्खर पनि भन्नुभयो, किसानले सबैभन्दा दुःख पाएको अवस्था छ अहिले, किनभने सडक छैन, बजार छैन र किसानलाई सहुलियत छैन, मलखाद छैन, बिउ बिजन छैन र सहुलियत कर्जा छैन, ऋण छैन, होइन? भनेपछि हामी कृषि प्रधान देश पनि हो र हाम्रो आफ्नो जिडिपीको ठुलो हिस्सा कृषिको छ।
हो, एकदमै। त्यस हुनाले चाहिँ हरेक प्रोग्रामहरूमा के, हरेक बजेटहरूमा के छ भन्दाखेरि कृषिको निम्ति कतिपय प्रोग्रामहरू यी सबै भनेका कुरामा जस्तो बिउ बिजनको सहज पहुँच, कृषि ऋणको पहुँचदेखि लिएर चाहिँ धेरै कुराहरू, इभन चाहिँ तपाईँको चाहिँ शीत भण्डारसम्मका कुराहरू छन्। तर त्यसमा चाहिँ के भन्दाखेरि त्यो बेनिफिसियरीसम्म त्यो सेवा पुग्ने कुरामा चाहिँ तपाईँको केही चाहिँ ह्यासल्सहरू, ब्युरोक्रेटिक ह्यासल्सहरू र तपाईँको समयमा नपुगेका कुराहरू छन्। सरकार सचेत हुन र ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो कुराहरूमा ध्यान दिनुपर्ने भयो। अर्को कुरा बजारको सन्दर्भको कुरा चाहिँ जस्तो भनौँ न, अहिले चाहिँ न्यूनतम मूल्य चाहिँ तोक्ने भन्ने कुराहरू छ। त्यो न्यूनतम मूल्यमा खरिद गर्ने कुराहरू पनि हुनु पर्यो, त्यसको लागि गोदामहरू पनि हुनु पर्यो। त्यसले गर्दा कृषि क्षेत्रमा खास गरेर चाहिँ ठुलै लगानी छ र धेरै प्राथमिकताको कार्यक्रम पनि हो। त्यस हुनाले कृषि मन्त्रालय मलाई लाग्छ के भन्दाखेरि देखिने गरी, अङ्क देखिने गरी मात्रै होइन क्या, अङ्क भन्नाले डेटा यति भयो उति भयो त्यो
तर हाम्रा भनौँ न राजनीतिक जीवनमा यति ठुलो क्रान्ति गरिसकेका नेताहरूको ध्यान कृषिमै गएको देखिँदैन, मान्नुहुन्छ नि अर्थविदको नजर?
है होइन। म कृषिमा चाहिँ वास्तवमा कृषिलाई जति ध्यान दिनुपर्ने हो, खास गरेर त्यो इम्प्लिमेन्टेसनको कुरामा ध्यान दिनुपर्ने हो, अहिले जति दिएको छ त्यतिले पुग्दैन भन्ने छ। जति दिएको छ त्यतिले पुग्दैन, किनभने कृषि कार्यक्रमहरू त बनेको हो नि, एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान बने पहिला होइन, अहिले एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी बनेको छ होइन, अहिले चाहिँ कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमहरू छ, जोनका कुरा छ होइन, धेरै छ नि। तर के भन्दाखेरि यसको इम्प्लिमेन्टेसन चाहिँ बढिरहेको छ।
जस्तो हामी प्रादेशिक संरचना हामी गइसकेका छौँ, प्रदेश सरकारहरू गठन भइसकेको अवस्था छ, स्थानीय सरकार पनि छ, होइन?
छ।
हाम्रो स्रोत साधनको बाँडफाँड गर्नुपर्ने छ। हिजो योजना आयोगमा बसेर पनि काम गर्नुभयो, यसमा अलि अल्मलिएको अथवा एक प्रदेशले अर्को प्रदेशमाथि मतलब हानथाप गरेको कुरा नमिलेको अथवा त्यो खालको विवादहरू परेको विषयहरू बाहिर आइरहेको छ।
हजुर हजुर। होइन, अहिले के भयो भन्दाखेरि खास गरेर चाहिँ संविधानले जुन किसिमको अधिकार चाहिँ जुन जुन चाहिँ तपाईँको सरकारलाई दिएको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई दिएको छ, त्यो उनीहरूको अधिकारको बारेमा, अधिकार क्षेत्रको बारेमा अहिले पहिलो वर्ष दोस्रो वर्ष भएको हुनाले केही चाहिँ तपाईँको चाहिँ यो साँध मिचिएको जस्तो हुन्छ नि, केही साँध मिचिएको जस्ता केही चाहिँ तपाईँको असमझदारीहरूको नबुझेर पनि असमझदारी हुन्छ नि, त्यस्ता असमझदारीहरू केही हुनसक्छ। जस्तो भनौँ न, हामी त एकात्मक सरकारबाट आयौँ नि, केन्द्रले अहिले पनि के सोच्न सक्छ भन्दाखेरि त्यो भनेको त म माता हो त भनेर सोच्न सक्छ नि, तर त्यो त गलत हो। अहिले त के भन्दाखेरि कोही कसैको मातहत होइन, संविधान निर्दिष्ट हिसाबबाट कोअर्डिनेटेड ढङ्गबाट है, होइन कोअर्डिनेसन, किन मुठी सिंहदरबार भए पनि के भन्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि कति प्रतिशत पैसा तल जाने, कहाँ कहाँ जाने भनेर त उल्लेख छ नि, त्यो अनुसारको विनियोजन त हुनै पर्यो नि।
तर अहिले पनि ढुकुटी त सिंहदरबारमै छ, मुठी सिंहदरबारमै छ नि त।
त्यसले गर्दाखेरि के भन्दाखेरि उनीहरूको अधिकार क्षेत्र अनुसार चाहिँ के भन्दाखेरि सबैले सबैको बिचमा एउटा कोअर्डिनेसन फेसिलिटेसनबाट जान सकिन्छ। तर मातहतको दृष्टि हुन्छ नि, मभन्दा मुनि यो हो भन्ने कुरो प्रदेशले पनि स्थानीय सरकारलाई मुनि मान्यो भने त्यहाँनिर कन्फ्लिक्ट सिर्जना आउन सक्छ।
डाक्टर साहब, यहाँ आगामी महिना भदौमा बिमस्टेक सम्मेलन हुन गइरहेको छ नेपालमा।
हजुर।
बिमस्टेक यो सम्मेलन, शिखर सम्मेलनमा यहाँले जुन अघि भन्दै पनि हुनुहुन्थ्यो, यसबाट हामीले क्षेत्रीय सहयोग अथवा क्षेत्रीय लगानी होइन राष्ट्रिय स्तरमा कसरी आर्जन गर्ने अथवा नेपालको उपस्थिति कस्तो रहने, यसको लागि नेपालले कस्तो तयारी गर्नु पर्ला, के छ?
अब यसको लागि चाहिँ वास्तवमा नेपालले अहिले चाहिँ बिमस्टेक गर्ने जिम्मेवारी नेपालको छ। नेपाल एउटा यसको चाहिँ अध्यक्ष मुलुक पनि हो अहिले, र यसले चाहिँ यो तयारी प्रक्रिया सुरु गरिसकेको छ र अब चाहिँ यो अगस्तको 30 र 31 मा नेपालमा यो समिट हुँदैछ, बिमस्टेक समिट हुँदैछ। र यसै सन्दर्भमा हामीले हाम्रो संस्था ISSR नेपालको RIS India र त्यसपछि प्याभिलियन ग्रुप मिलेर भर्खरै हामी सरकारलाई बिमस्टेक समिट गर्नको निम्ति एउटा ब्याक स्टपिङ सर्भिसेस होइन, एउटा चाहिँ अलिकति सहयोग पुगोस् भन्ने ढङ्गले हामीले चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ, जसमा चाहिँ तपाईँको यो यी बिमस्टेक कन्ट्रीका 7वटा कन्ट्री छ, त्यसमध्ये 6वटा कन्ट्रीका राजदूतहरूले बोल्नुभयो, आएर चाहिँ आफ्नो देशको पर्सपेक्टिभहरू राख्नुभयो। त्यसै गरी ती देशका थिङ्क ट्याङ्कहरूले आएर अलिकति स्वतन्त्र ढङ्गबाट ओपिनियनहरू राख्नुभयो, कसरी बिमस्टेकलाई बढाउन सकिन्छ, कसरी यसको अहिले भइराखेको स्लो प्रोग्रेसलाई चाहिँ अलिकति एक्सपिडेट गर्न सकिन्छ भन्ने हिसाबबाट पनि राख्नुभयो। र यी सबै चिजहरू हामी चाहिँ सरकारलाई एउटा रिकमेन्डेसनको रूपमा चाहिँ हामी दिन्छौँ र सरकारले वास्तवमा अहिलेसम्म रिजल्भ नभएका कतिपय इस्यु, तयारी भएका तर रिजल्भ नभएका इस्युहरू जस्तो भन्नुहोस्, अब चाहिँ फ्री ट्रेड एग्रिमेन्ट छ, 20औं राउन्डसम्म चाहिँ कुराकानी भयो तर त्यो टुङ्गिन सकेका छैन। त्यस हुनाले त्यस्ता कुराहरूमा एउटा अन्डरस्ट्यान्डिङ बनाउने कुराहरू, त्यसै गरी चाहिँ तपाईँको कतिपय चाहिँ कनेक्टिभिटीसँग रिलेटेड प्रोग्रामहरू, प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरूलाई स्टडी भएर आएका प्रोजेक्टहरूलाई जसको निम्ति चाहिँ फन्डिङ पनि तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कदेखि लिएर अरू ब्याङ्कहरूले पनि फन्डिङ दिँदैछन्, त्यसलाई पनि अगाडि बढाउने कुरा, स्ट्रङ सेक्रेटारिएट बनाउने कुरा
बिमस्टेकबाट नेपालले के फाइदा लिन सक्ने त?
हो
हाम्रो सरकारले कस्तो तयारीहरू गर्नु पर्ला? हामी धेरैवटा क्षेत्रीय सङ्गठनहरूमा, अन्तर्राष्ट्रिय सङ्गठनहरूमा छौँ, खालि खालि हामी चाहिँ भनौँ त्यो संस्थाहरूमा मात्र आबद्ध मात्रै भएर भएन कि हामीले के फाइदा लिने?
हो एकदमै। अब हाम्रो चाहिँ के हो त भन्दाखेरि तपाईँको जस्तो आसियान कन्ट्रीहरूसँगको हाम्रो सम्बन्ध हुने एउटा बाटो भनेको के भन्दा बिमस्टेक नै हो। बिमस्टेकबाट हामी चाहिँ थाइल्यान्डसम्म हाम्रो सम्बन्ध विकसित गर्न सक्छौँ। जस्तो बे अफ बङ्गाल होइन, समुद्रसँग हाम्रो चाहिँ तपाईँको एक्सेस सिर्जना गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ के भन्दाखेरि भुटान र नेपालको निम्ति बिमस्टेक भनेको चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो। त्यसै गरी नेपालको निम्ति महत्त्वपूर्ण क्षेत्र भनेको एउटा कनेक्टिभिटीको क्षेत्र पनि नेपालको निम्ति महत्त्वपूर्ण हो, एग्रिकल्चरको डेभलपमेन्टको कुरा पनि महत्त्वपूर्ण छ, टुरिज्मको पनि महत्त्वपूर्ण छ। अहिले बिमस्टेकका 14 एरियामध्ये यी एरिया पनि एकदम प्रायोरिटी एरियाहरूमा पर्छन्। त्यसै गरी क्लाइमेट चेन्ज पनि यसमा आउँछ। त्यसले गर्दाखेरि नेपालको अहिले जुन समस्याहरू छ, नेपालले जुन कुराहरूमा प्राथमिकता दिएको छ, त्यो प्राथमिकता बिमस्टेकको पनि प्राथमिकता भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालले बिमस्टेकलाई सक्सेस गर्यो भने नेपालले आफ्नो समृद्धि र विकासको निम्ति यो एउटा यसले सहयोगी भूमिका खेल्छ भन्नेमा चाहिँ म पनि दृढ रूपमा विश्वस्त छु।
समृद्धि र विकासको आशा गर्ने ठाउँहरू छन्।
समृद्धि र विकासको जुन चरण सुरु गर्ने भनेको छ, त्यसमा यो बिमस्टेकका एजेन्डाहरू यदि सक्सेसफुल्ली कन्क्लुड गर्न सकियो भने, अगाडि बढाउन सक्यो भने त्यसले चाहिँ यसलाई चाहिँ मद्दत गर्छ।
अब एउटा प्रश्न, अर्थविदको नाताले नेपालको गरिबी कहिले घट्छ?
हजुर
हामी आर्थिक रूपमा सम्पन्न कहिले हुन्छौँ? हाम्रो आर्थिक समृद्धि र विकासको चित्र कस्तो हो?
हजुर,
आम जनताले, आम दर्शक महानुभावहरूले बुझ्ने गरी भनिदिनुहोस् न।
अब यो गरिबीको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अरू मुलुकहरूको पनि हेर्दाखेरि खास गरेर चाहिँ सिङ्गापुर, तपाईँको दक्षिण कोरिया अथवा अरू मलेसिया, यो मुलुकहरूकोमा हेर्दाखेरि टेक अफको पिरियडमा के देखियो भन्दाखेरि जुन बेला जनता चाहिँ एउटा यो महाअभियान, विकासको महाअभियानमा एकदमै एक छत्र रूपमा चाहिँ परिचालित भएको अवस्थामा यसले टेक अफ लिने हो। सम्पूर्ण मुलुकको स्रोत साधन, मानव संसाधनदेखि लिएर वित्तीय संसाधन सारा चाहिँ एकत्रित भएर एउटा ट्रस्ट, आपसमा ट्रस्टको साथ चाहिँ अगाडि बढ्दाखेरि के भन्दाखेरि एउटा हामी धक्का मार्न सक्ने अवस्था हो र त्यो अवस्था ल्याउनु पर्ने हुन्छ। अहिले जुन किसिमबाट पक्ष प्रतिपक्षको रूपमा अहिले केही समयदेखि यो सडकहरू अथवा चाहिँ संवादहरूमा जुन किसिमको फ्रिक्सन होइन, अलिकति केही टकरावहरू देखिएको छ, मलाई लाग्छ यसले हाम्रो समृद्धि र विकासको जुन प्रमुख अभियान छ, यो अभियान भनेको अहिलेको सरकारको मात्रै अभियान होइन, यो अभियान भनेको साझा अभियान हो। सबै नेपाली जनता, सबै नेपालका पार्टीहरूको अभियान के हो भने मुलुकको समृद्धि र विकास नै प्रमुख एजेन्डा हो। यो एजेन्डालाई ओझेल पार्ने गरी हामीले कतिपय कुराहरू तात्कालिक लाभ हानिका हिसाबबाट न सत्ता पक्षले सोच्नुहुन्छ न चाहिँ प्रतिपक्षले सोच्नुहुन्छ। अहिले सबै मिलेर चाहिँ एउटा आशा सिर्जना गर्ने र मुलुकलाई गोल बन्द गरेर लक्ष्यप्रति चाहिँ तपाईँको अगाडि बढाउने नै एउटा मात्र विकल्प हो। यो गर्न सक्दा मात्रै हाम्रो गरिबी पनि दिगो रूपमा हट्छ र तपाईँको विकास र समृद्धिको पनि हामी टेक अफ एउटा सुरु हुन्छ। यो
यसको लागि दृढ राजनीतिक इच्छा शक्ति र इमान्दारिता,
दृढ राजनीतिक शक्ति, इमान्दारिता र सबैलाई सँगै लिएर हिँड्न सक्ने त्यो क्षमता आवश्यक हुन्छ।
त्यो खालको क्षमता, त्यो खालको नेतृत्व होइन, त्यो खालको उदारता पनि चाहिन्छ।
एकदम त्यो लिडरसिप आवश्यक हुन्छ। एकदम एकदम।
हस्, धन्यवाद।
Thank you. हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग अर्थविद योजनाविद डाक्टर गोविन्द नेपाल स्टुडियोमा हुनुहुन्थ्यो र हाम्रो विकास र समृद्धि कसरी पहिल्याउने त्यसको रेखाचित्र के हो त भन्ने विषयमा सरकारले त्यो खालको उदारता, त्यो राजनीतिक इच्छा शक्ति, दृढता र इमान्दारिता देखायो भने मात्र हाम्रो आर्थिक समृद्धि र विकास सम्भव छ र इमान्दारितापूर्वक काम गर्न सक्नुपर्छ अनि मात्रै समृद्धि हासिल हुन सक्छ भन्ने यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनुभवहरू हाम्रो दर्शकमाझ राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजी, तपाईँले पनि मलाई बेला बेलामा यो मौका दिनुहुन्छ र दर्शकसँग एउटा सोझो सम्बन्ध स्थापित गर्नुभएको छ। यसको निम्ति तपाईँ र यो टिभी च्यानलप्रति म आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको नियमित आर्थिक कार्यक्रम बीज टकको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो अर्थविद डाक्टर गोविन्द नेपाल। बीज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।